चम्पादेवी यसपालि भनी विगत 9 वर्षदेखि नयाँ वर्षका दिन आत्मसात गरिँदै आएको शब्द नयाँ वर्ष 2077 का अवसरमा पनि नयाँ वर्ष नयाँ सोच युवाहरूको लागि छ प्रगतिको स्रोत भन्ने मूल नारा मनन गर्दै काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा रहेको चम्पादेवी माईसम्मको हुनेछ। बल्खुबाट सुरु गरिएको हाम्रो यात्रा ट्युगेट हुँदै किर्तिपुर क्षेत्रमा पुगियो। अहिले हामी पुग्नुपर्ने चम्पादेवी डाँडो र चम्पादेवी माईको मन्दिर सोही स्थानमा छ र किर्तिपुरको प्रवेशद्वारसँगै रहेको यस चौरमा विभिन्न राष्ट्रिय गेम लगायत मेला महोत्सव पनि प्रत्येक वर्ष हुँदो रहेछ। किर्तिपुरको सुन्दर बस्ती हुँदै क्रमशः नयाँ बजार, पाँगा बाटो, नगाउँ, छुगाउँ, राराहिल, भत्क्यापाटी हुँदै हल्का उकालो लाग्दै हेल्थ पोस्ट, मच्छेगाउँ, चम्पादेवी बस पार्क, गोदाम स्थित श्री बाघभैरव माध्यमिक विद्यालय हुँदै पुष्पलाल पार्क क्षेत्रमा पुगियो। सो क्षेत्र केही बेर घुमी त्यहाँबाट हामी पैदल यात्रा गर्नुपर्ने भएकोले आफ्नो साधनलाई त्यहीँ पार्किङ गर्दै त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु गरियो। यस धार्मिक यात्रा सुरु गर्दै नर्मल स्थानीय व्यक्तिलाई 2 घन्टा लाग्ने सो यात्रा हामीलाई पनि लगभग 3 घन्टाको हाराहारीमा लाग्यो। 20 मिनट जतिको तेर्सो बाटो हिँडेपछि भनी हामीलाई ठाडै उकालोको सामना गर्नु पर्यो। ठाडो उकालो चढ्ने क्रममा हामी सनुसे ढुङ्गो, भर्याङ्गे ढुङ्गो हुँदै थामडाँडासम्म आइपुग्न हामीलाई लगभग 2 घन्टाको हाराहारीमा उक्लिनु पर्यो। हामीलाई थामडाँडा क्षेत्रमा पुग्ने बित्तिकै प्राकृतिक आनन्द र रमणीय दृश्यले हाम्रो मन तनमा रहेको थकाइ सम्पूर्ण मेटिँदै हामी थामडाँडा क्षेत्रतर्फ रमाइलो गर्दै अघि बढ्दै गयौँ।
चम्पादेवी माईको दर्शन गर्ने क्रममा चाहिँ यो बाटोबाट भर्खर आएको हामी, यसरी यो बाटोबाट आइयो। अनि त्यसपछि यो बाटो चाहिँ एकदम कठिन, अहिले धेरै कठिन भयो, यो खुट्टा चाहिँ अलिकति प्रब्लम भयो मेरो। यसरी हुँदै र हामी चाहिँ
थामडाँडा क्षेत्रबाट चाहिँ थोरै उकालो र धेरै तेर्सो बाटो हुँदै हामी अगाडि बढ्दै गयौँ। समतल क्षेत्रहरू त्यति माथि हाइटमा पनि रहेकोले त्यसको आनन्द लिँदै हामी अघि बढ्दै गयौँ।
यस्तो छ स्थिति। यो चाहिँ मोटर आउने बाटो रहेछ तल दक्षिणकालीतिर।
समतल क्षेत्रबाटै सबैजना टिम मेम्बरले नयाँ वर्षको शुभकामना दिँदै गयौँ।
वर्षको उपलक्ष्यमा चाहिँ समस्त देशमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो 77 सालले सुख, समृद्धि, ऐश्वर्य र सबै नेपालीमा यो कोरोना मुक्त होस् भन्ने चाहना म गर्दछु। आज सन्दीप महतले यो चम्पादेवी जाउँ भन्ने प्रस्ताव ल्याएर आउन पाएको म आभारी पनि छु र एकदमै इन्ट्रेस्टिङ भएको छ। कोरोनाको बेला भए हामी एकदम एउटा डिस्टेन्स मेन्टेन गरेर हिँडेका छौँ। यद्यपि यति रमाइलो भएको छ कि जहाँ जहाँ पनि भएको छ, अहिले त हिँडेर पसिना खल खल पसिना काटेको यस्तो उकालोहरू छ कि मान्छेलाई सामान्य मान्छे चाहिँ खुट्टा फर्केर बस्नुपर्ने अवस्था रहेछ।
मै फर्किरहेको छु।
सन्दीपकै त्यस्तो भयो, खुट्टा फर्क्यो र हामी एकदमै इन्जोय गरिरहेछौँ। अब हामी अझै हामीलाई चम्पादेवी मन्दिर पुग्नलाई आधी घन्टा लाग्छ, तर अब त्यसोमा हामीहरू उकालो हिँड्नु पर्दैन।
त्यही खुसी छ।
त्यसको लागि यो टिमलाई सबैलाई बधाई धन्यवाद दिन चाहन्छु।
ओके सर, ल ओके।
फेरि भेटौँला।
अब चम्पादेवी मन्दिर घुम्दैछौँ। यो 77 सालले सबैलाई राम्रो उन्नति प्रगति होस् ल, यो कोरोना चाहिँ विश्वबाट जाओस्, यही सन्देश छ मेरो। चाहिँ दुई शब्द यसो नयाँ वर्षको उपलक्ष्यमा सबै आफ्नो दाजुभाइ, इष्टमित्र, देशवासी सबैलाई ल।
सबैलाई हाई है, नयाँ वर्षको सबैलाई शुभकामना छ होइन। अबको यो नयाँ साल चाहिँ सबैलाई राम्रो होस्, फलोस् फुलोस् है, त्यही भन्न चाहन्छु है। लकडाउनले धेरै दिन घरमा थलिएको भएर चाहिँ हिँड्नमा नि अलिक कठिनाइ भइरहेको छ होइन, त्यही पनि हिँडिराखेको छौँ, देवीको दर्शन गर्छौँ भनेर है। ल सबैलाई शुभकामना छ।
अनि कोरोनाको विषयमा के भन्छ? कोरोनाको विषयमा
कोरोनाको विषयमा चाहिँ अब मास्क प्रयोग गरिदिनु होला, लकडाउनमा घरभित्र बसिदिनु होला होइन। त अब हामी पनि मान्छेको टचमा चाहिँ हिँडेको छैनौँ, अलिक दूरी बनाएर हिँडिरहेको छौँ होइन। त्यो सेनिटाइजरहरू हात धोइदिनु होला, टाइम टाइममा सेनिटाइजर लगाइदिनु होला।
एकदम माथि बेन्चमा आएको छौँ। अब यो डाँडोहरू।
New year to all of you guys, stay home, stay safe. मेरो तर्फबाट म त्यही भन्न चाहन्छु। 2077 सालको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। त्यही हो।
अनि त्यसपछि कोरोनाको विषयमा केही?
कोरोनाको विषयमा चाहिँ अब सबैजना घरमै बस्दिनु होला। अब यस्तो महामारी छ, घरबाट बाहिर ननिस्किदिनु होला। क्वारेन्टाइन डेज हो, अब घरमै बस्दिनु, राम्रोसँग बस्दिनु। घरमै बस्यो भने हेल्दी बस्दिन्छ, त्यही हो। सकेसम्म घर बाहिर ननिस्किनु।
जहाँ जाँदै 76 सालको विषयमा केही भनिदिनुहोस्।
76 सालको विषय अब के भन्नु, 76 साल मेरो लागि एकदम रमाइलो थियो, एकदम अविस्मरणीय, एकदम यादगार। त्यो म कहिले पनि बिर्सिन सक्दिनँ, राम्रो थियो। अब होप 2077 पनि मेरो लागि त्यस्तै हुन्छ होला भन्ने मेरो आशा छ। त्यही हो।
ल, कोरोनाको विषयमा?
कोरोनाको विषयमा अब के भन्नु, राम्रोसँग बस्नु, मास्क सास्क लाउनु, सेनिटाइजरले टक्क उ गर्नु, आफ्नो ख्याल आफै राखौँ, आफू सुरक्षित भयो भने अरू पनि सुरक्षित हुन्छ नि, त्यही हो।
यो चाहिँ हामी अहिले यहाँ चम्पादेवीको माथिबाट चाहिँ यो हामीले देख्न सक्छौँ। ऊ परको गाउँ जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ हाम्रो फर्पिङ हुनुपर्छ। यसपछि यो गाउँ चाहिँ यो हाम्रो त्यो फर्पिङ आइपुग्नुभन्दा अगाडिको। मलाई खुट्टा देखेको यो भगवान्को कृपाले चाहिँ ठ्याक्कै यहाँ आउनु बित्तिकै निको भयो। यो के हो अचम्म, म नि अचम्मै माने।
थामडाँडाबाट लगभग आधा घन्टा हिँडेपछि हामी फाइनल्ली चम्पादेवी माईको स्थानमा आइपुग्यौँ। सबैजना ग्रुप मेम्बरले मिली आफआफ्नो तरिकाबाट चम्पादेवी माईलाई पूजाआजा गर्दै चम्पादेवी माई स्थान वरिपरि रहेको रमणीय दृश्य हेर्दै त्यहाँ आनन्दले मजा लिँदै पूजाआजा पश्चात माताको आशीर्वाद लिँदै यात्राको अनुभव र चम्पादेवीको बारेमा ग्रुपका मेम्बरहरूले आफ्नो धारणा राख्दै।
ल चम्पादेवी मन्दिर देखाइहालौँ। यो बाटोबाट आएको यो भाइले हाम्रो फोटो खिच्सम्म पुगेर आउनुभयो। यो चाहिँ हाम्रो जाने बाटो चाहिँ यता पर्छ। ल त्यसो छ।
जाने बाटोतिर पनि फोकस गर्नु न, यताबाट जाने।
ल अब हाम्रो जाने बाटो यस्तो छ।
यो बाटो चाहिँ छिटो होला है बाबु, तल झर्ने गाउँ झर्ने।
यिनी
हेलो,
सर मन्दिरको विषयमा यसो केही जाओस् न त सर।
यति सुन्दर प्रकृतिको चाहिँ then भनौँ, पर्यावरण हिसाबले पनि अत्यन्तै स्वस्थवर्धक ठाउँ। यहाँको हावा, यहाँको वातावरण हेर्दा पनि मनै दङ्ग पर्ने खालको स्थिति छ। यो चम्पादेवी चम्पादेवी भन्ने सुनेको, आएको थिएनौँ, आज आउन पाइयो। एकदमै पोल्युसन पनि कम भएको बेला, काठमाडौँमा त पोल्युसन कम छ, यहाँ कस्तो होला, पुरै रुखै रुख, जङ्गलै जङ्गल, यति प्रचुर मात्रामा प्रकृतिले साथ दिएको ठाउँ रहेछ। We are very happy. तर के अरे हिँडेर आउनेहरूलाई चाहिँ परिवार लिएर आउनु चाहिँ गाह्रो देखियो। अलिक बिहानै टाइममा हिँड्नुपर्छ, नत्र चाहिँ 2-4 घन्टा 5 घन्टा जाने रहेछ। र यो यस्तो ठाउँ भए पनि एउटा चाहिँ मान्छेले आउने स्थल बनाइदिएकोमा यी सम्पूर्ण हाम्रो अग्रजहरू जो जो हुनुहुन्छ, जसले योगदान गर्नुभयो त्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यात्रा चाहिँ भगवान्को कृपाले अझ राम्रो फलदायी, आउने दिनमा चाहिँ अझ राम्रो राम्रो ठाउँमा जाने अवसर मिलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र हाम्रो साथीहरू सबैलाई धन्यवाद छ।
उकालो उक्लिन चाहिँ अलिक कठिनाइ चाहिँ भएको थियो होइन, सुरुको दिन होइन, गाह्रो चाहिँ गाह्रो भएको थियो। त्यही पनि भगवान्लाई सम्झी सम्झी चढ्यो। सन्दीपलाई झन्डै बोकेर ल्याउनु पर्ने स्थिति पनि भएको थियो होइन, त्यही पनि हिँड्दै आयो, आँट गऱ्यो होइन। आउँदाखेरि अब यहाँ माथि आउँदाखेरि यति स्वर्गीय आनन्द है, काठमाडौँको भ्यू हेर्न पाइयो, पुरै काठमाडौँ देख्न पाइयो, त्यही हो।
ओके
सबैजना एकैचोटि आउनै पर्ने ठाउँ हो होइन, सबजना एकचोटि भए नै आइदिनु।
ओके आउनुपर्छ। यो चम्पादेवी मन्दिर चाहिँ म चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ मेरो एउटा चाहिँ इच्छा थियो क्या, यहाँ मन्दिर जो पनि 1 गते जाने, वैशाख 1 गते यहाँ ठुलो मेला लाग्छ भन्ने एउटा थियो। त्यसपछि एकदम ठुलो एउटा इच्छा चाहिँ थियो। त्यो इच्छा चाहिँ माताले कहिले पुऱ्याउनु हुन्छ कहिले पुऱ्याउनु हुन्छ भनेर सोच्दाखेरि यो 77 साल लाग्यो को दिनमा चाहिँ आज आउनु पाएँ र यो मन्दिरको आज पनि आउनु पाउँदा एकदम खुसी छु यो जात्रा लाग्ने बेला। तर एउटा अलिकति दुःख चाहिँ के छ भने कोरोनाले गर्दा चाहिँ अलिकति विश्वव्यापी रूपमा चाहिँ अलिकति यो हामी घरमै बसिरहेका छौँ, स्वघोषित लकडाउन, सरकारले लकडाउन गरेको पनि छ र हामी चाहिँ यसो अनुगमन प्लस यहाँ के छ भन्ने हिसाबमा दोहोरोको हिसाबमा हामी डिस्टेन्स मेन्टेन गर्दै मास्क, सेनिटाइजर सबै युज गरेर एउटा गरेर हामी चाहिँ आएको छौँ। र सबैलाई चाहिँ यो चम्पादेवीमा चाहिँ एकचोटि आउनुपर्छ। हाम्रो किर्तिपुर नगरपालिकाले पनि चम्पादेवीमा अबको 4-5 वर्षमा चाहिँ केबुल कार हाल्ने पनि योजना छ, त्यो अझ ऊ हुन्छ, योभन्दा अलिकति व्यवस्थित र एकदम भव्य रूपमा होला। तर अहिले चाहिँ यो चाहिँ अहिले आज ट्रेकिङको रूपमा एज अ धार्मिक हिसाबमा आउँदाखेरि अझ रमाइलो पनि हुँदो रहेछ। मलाई चाहिँ एकदम गाह्रो भएको थियो किनभने मेरो पहिलो दिन हरेक ट्रेकिङमा मेरो खुट्टा फर्किने चाहिँ एकदम उ थियो। योपालि नै खुट्टा फर्क्यो, तर मैले चार हात खुट्टा टेकेर भए पनि आउँछु भनेर सोच राखेर जोस आइपुगेँ। त्यही छ। ल शुभकामना सबैलाई, ह्याप्पी न्यु इयर।
शुभकामना 2077 साल।
हाम्रो यात्रा सुरु गरियो।
चम्पादेवी माईको पूर्ण रूपमा आशीर्वाद लिँदै प्राकृतिक दृश्य हेर्दै हामी थामडाँडामा आएर मेरो जानले पठाइदिएको खानेकुराको आनन्द लिँदै।
ल नयाँ वर्ष यसरी मनाइरहेको
ल 77 सालको नयाँ वर्ष चाहिँ आज यो चम्पादेवी माईको स्थानमा आएर टट्ट यहाँ यसरी खाइँदैछ। प्रिय जानलाई चाहिँ एकदम thank you. अब हामी चाहिँ यसरी अप्पर चट आउँदाखेरि नि यति व्यवस्थित
देखाउनु व्यवस्था गरेकोमा हाम्रो तर्फबाट धेरै धेरै बधाई छ, धन्यवाद छ।
भाउजूलाई पनि धन्यवाद है,
We are very happy. यस्तो मिठो खानेकुरा छ यो, अब हामी मुखले वर्णन गर्न सक्दैनौँ। यो नयाँ वर्ष चाहिँ उहाँकै कारणले मनाइरहेको छ।
के भन्नु त,
ल भाउजूलाई धन्यवाद, मुरी मुरी धन्यवाद है,
यस्तो मिठो खानेकुरा होइन,
यस्तो मिठो खुवाउनु भयो नयाँ वर्ष। अब यो 77 साल राम्ररी बितोस्, त्यही भन्न चाहन्छु।
त्यो जाडोमा आएर जीवन सुखद रहोस्।
अरू मिठो खान पाइएला होइन, आज मिठो खान पाइयो, त्यही हो।
डाइटले चाहिँ एकदम हामी चाहिँ पुरा इनर्जी ड्रिङ्क खा जस्तो टुई टुई हिँड्दा छौँ। खुट्टो दुख्या निको भयो, सबै निको भयो भगवान्को त।
2 घन्टा लागेको उकालो झर्दाखेरि जम्मा 45 मिनटमा हामी पुष्पलाल क्षेत्रसम्म अर्थात् हामीले गाडी राखेको ठाउँसम्म आइपुग्यौँ। पुष्पलाल क्षेत्रमा आइपुग्दा हाम्रो ग्रुप मेम्बर कृष्णबहादुर कटवाल सरको साथी राजु सर पनि अकस्मात भेट भयो र सोही रूपमा सबै मिली चियापान गर्दै त्यहाँबाट राजु सरसँग बिदा हुँदै हामी सबैलाई चम्पादेवी माईले रक्षा गरून् र विश्वमा विकराल रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस पनि विश्वबाट निर्मूल हुन् भन्दै हामी सबैजना आफआफ्नो गन्तव्यतर्फ लाग्यौँ। हाम्रो यात्रालाई असम्भव परिस्थितिमा पनि सम्भव बनाइदिनु भएकोमा काठमाडौँका सहायक सिडिओ हाम्रो आदरणीय सर कृष्णबहादुर कटवाल सरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ। Life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। यति बेर हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
सबैलाई धन्यवाद भन्न चाहन्छु।